डिसेम्बर 13 एएफसी कप 2017 को प्ले अफको टाइसेट ड्र हुने दिन। तर यो दिन थ्री स्टार क्लबले पत्रकार सम्मेलन आयोजना गरी एन्फाको लापरवाहीले एएफसी कपमा भाग लिन नपाएको कारण 6 करोड़को क्षतिपूर्ति माग गरेको छ। माग पूरा नभएसम्म कुनै पनि फुटबल गतिविधिमा थ्री स्टार क्लबले सहभागिता नजनाउने निर्णय पनि क्लबले गरेको छ। नेपालको प्रतिनिधित्व गर्दै थ्री स्टार क्लबले एएफसी कप प्ले अफ खेल्न नपाउनुको दोषी एन्फा हो र लीगदेखि मंगोलियामा छनौट चरण र अहिलेको प्ले अफको लागिको तयारीसम्मको खर्च 5 करोड़ भइसकेको र एएफसी क्लब जितेको खण्डमा पुरस्कार राशि 10 लाख युएस डलर जित्ने मौका समेत क्लबले गुमाएको भन्दै थ्री स्टारले 6 करोड़ क्षतिपूर्ति माग गरेको हो।
प्रथम पुरस्कार रकम रु 10 लाख युएस डलर जित्न सक्ने सम्भावनाबाट वञ्चित आदिको क्षतिपूर्ति बापत रु 6 करोड पाउनुपर्ने माग हामी यही पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न चाहन्छौँ। यस थ्री स्टार क्लब कुनै पनि फुटबल गतिविधिमा संलग्न नहुने जानकारी गराउँदछौँ।
देशलाई प्रतिनिधित्व गर्ने मौका गुमेको, खेलाड़ीले गरेको मेहनत, बगाएको पसिना, फ्यानहरूको भावना र खेलाड़ीको मनोबल खस्किएको भने क्षतिपूर्ति कतै कसैबाट पनि हुन सक्दैन। तर एन्फाले फेरि यस्तो गल्ती नदोहोर्याओस् र थ्री स्टारलाई न्याय दिलाउन प्रशिक्षक, विभिन्न क्लब र फुटबल प्रेमीहरूले ऐक्यबद्धता जनाएका छन्। थ्री स्टार फ्यान क्लबले उचित क्षतिपूर्ति नदिएमा एन्फा घेर्ने चेतावनी समेत दिएको छ। थ्री स्टार क्लबले एन्फाको गैर जिम्मेवारीपनाको विरोध गर्दै न्यायको लागि युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एएफसी, फिफामा समेत अपील गर्ने बताएको छ। सधैँ एन्फाले गल्ती गरिरहेको तर एन्फाले गरेको गल्तीमा कसैले सजाय दिन नसकेको प्रति थ्री स्टार क्लबका प्रशिक्षक मेघराज केसीले गुनासो गरेका छन्।
एन्फाले विगत 20औं वर्षदेखि यस्तो गल्तीहरू धेरै दोहोऱ्याएर आएको छ। के एन्फा चाहिँ देशको कानुन नेपालको कानुन भन्दा नि माथि हो र उहाँहरूलाई चाहिँ कहिले पनि कसैले पनि छुन नसक्ने? त्यस्तो कुनै नेपालमा उनीहरूलाई पनि एउटा नियममा बाँधेर काम गर्नुपर्ने लाग्ने संस्थाहरू हामीसँग छैन र
उनले एन्फालाई यो अक्षम्य गल्तीको लागि दण्डित गर्नै पर्ने बताएका छन्।
कार्य समितिले जुन गल्ती गरेको छ, जुन नेपाली फुटबल खेलाडी प्रशिक्षकमाथि घात लगाएको छ, त्यसको विषयमा चाहिँ सबैको सहयोग र साथ सुझावले चाहिँ हामीले उहाँलाई चाहिँ दण्डित गर्नै पर्छ। यो बेला पनि दण्डित गर्न सकिँदैन भने चाहिँ हामीले नेपाली फुटबलमा जति पनि आफ्नो ठाउँमा लगानी गर्नु भएको छ त्यो लगानी चाहिँ बेकार अझै अर्को 20औं वर्ष जान्छ जस्तो लाग्छ मलाई।
घरेलु फुटबल लगभग ठप्प हुँदा अनि भूकम्प र नाकाबन्दीको असरका बावजुद दुःख सुख गर्दै थ्री स्टारले मंगोलियामा नेपालको प्रतिनिधित्व गर्दै खेल्यो र समूह विजेता पनि बन्दै एएफसी कप प्ले अफमा छनौट भयो। तर एन्फामा एएफसीले 4 पटक पत्र पठाउँदै टिम दर्ता गराउन ताकेता गर्दा समेत एन्फाले इमेल मार्फत जवाफ नदिँदा थ्री स्टार क्लब एएफसी कपको प्ले अफबाट वञ्चित भएको हो। थ्री स्टारको टिम दर्ता र एन्फा सीईओले एएफसीको कार्यक्रममा भाग लिनको लागि एउटै पत्र पठाउँदा सीईओले सहभागिता जनाउने कार्यक्रमको जवाफ भने एन्फाले पठाएको थियो। यसर्थ पदाधिकारी तथा अन्य कार्यक्रमको जवाफ समयमै पठाउने एन्फाले थ्री स्टारको टिम दर्ता भने किन गराएन, गम्भीर प्रश्न उठेको छ। नेपाल ब्याडमिन्टन संघद्वारा आयोजित नेपाल इन्टरनेशनल ब्याडमिन्टन सिरिज मंगलबारदेखि राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शुरू भएको छ। पहिलो दिन नेपालले राम्रो शुरूआत गर्न सकेनन्। नेपालका नम्बर 1 खेलाड़ी रत्नजित तामाङ र विष्णु कठुवालले पहिलो चरणको खेल जितेका छन्। रत्नजित तामाङले पाकिस्तानका मोहम्मद इरफान सईद भट्टीलाई 21-16 र 21-13 को सोझो सेटमा पराजित गर्दै प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यसैगरी विष्णु कठुवालले भने बंगलादेशका मोआजम हुसैनलाई 21-19 र 21-15 को सोझो सेटमा पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान पक्का गरे। नेपालका नम्बर 2 खेलाड़ी दिपेश थामीले भने पहिलो चरणमा वाक ओभर पाएका छन्। उनले इन्डोनेसियाका इमाम अदि कुसुमाबाट वाक ओभर पाएका हुन् र अन्तिम 16मा स्थान बनाएका छन्। पुरूष सिंगल्सकै अन्य खेलमा भने नेपालका खेलाड़ीहरू पराजित भएका छन्। बंगलादेशका तुषार कृष्ण रोयले नेपालका इरफान अन्सारीलाई 21-12 र 21-18 ले पराजित गरे। भियतनामका दुक फात लिलेले नेपालका सुमन लिम्बुलाई सोझो सेटमा पराजित गरे। यसैगरी भारतका अमन कुमारले नेपालका दीपक बोहरालाई 23-21 र 21-10 ले मात दिए। भारतका सिद्धार्थ ठाकुरले नेपालका विजित थापा मगरलाई 21-10 र 22-20 ले पराजित गर्दा भियतनामका कोइङ हु दोङले बंगलादेशका मोहम्मद अनमुल हकलाई 16-21, 21-14 र 21-15 को नतिजामा पराजित गरेका छन्। महिला सिंगल्समा भने बंगलादेशकी एलिना सुल्तानाले नेपालकी सुनैना मुखियालाई 26-24 र 21-9 ले पराजित गरेकी छिन्। पाकिस्तानकी पलवासा वसीरेले नेपालकी शोभा गौचनलाई 21-5 र 21-8 को अत्यन्त सहज नतिजामा पराजित गरेकी छिन्। मिक्स डबल्समा पनि नेपालले राम्रो शुरूआत गर्न सकेन। मिक्स डबल्समा भारतका आर नवीनीथा कृष्णन र बी वाइलु पुदीको जोडीले नेपालको दिपेश थामी र पूजा श्रेष्ठको जोडीलाई 21-18, 20-22 र 21-18 ले पराजित गरेका छन्। प्रतियोगितामा कुल 10 राष्ट्रको सहभागिता रहेको छ। 10 राष्ट्रका 73 खेलाड़ीले कुल 6वटा स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। लायन्स क्लब अफ दिङला भोजपुरद्वारा आयोजित Old Durbar Lions Club Centennial golf प्रतियोगिता पौष 8 र 9 गते रोयल नेपाल गल्फ क्लबमा हुने भएको छ। स्टेबल 4 3x4 handicap फर्म्याटमा खेलाइने प्रतियोगितामा 100 जना खेलाड़ीको सहभागिता रहनेछ। 100 खेलाड़ीले विभिन्न 6 स्पर्धा पुरूष, महिला, ग्रस, सिनियर, सुपर सिनियर र लायन्स तर्फ प्रतिस्पर्धा गर्नेछन्। लायन्स क्लब अफ इन्टरनेशनलको शताब्दी वर्षको अवसरमा यो प्रतियोगिता आयोजना गर्न लागि हो। लायन्ससँगै रोयल नेपाल गल्फ क्लबले पनि स्थापनाको 100औं वर्ष मनाइरहेको छ। प्रतियोगिताको विजेतालाई नेपाल एयरलाइन्सको तर्फबाट बैंकक र मलेसियाको एयर टिकटसँगै ट्रफी तथा गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। यो प्रतियोगितालाई निरन्तरता दिइने लायन्स क्लब अफ दिङला भोजपुरका अध्यक्ष किशोर भट्टराईले बताएका छन्। पत्रकार सम्मेलनमा मल्टिपल काउन्सिल अध्यक्ष सुनिल भक्त श्रेष्ठ र डिस्ट्रिक्ट गभर्नर कुमार राज सुवेदीले लायन्स क्लबको स्थापना र नेपालमा गरिएका सामाजिक कार्यको बारेमा जानकारी गराएका थिए।